नमस्कार हजुरहरू सबैजनालाई मन्सिका सुनारको भ्लगमा स्वागत छ। आज म न्यू भिडियोको साथमा हजुरहरू सामु आइसकेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। आज चाहिँ महिनाको पहिलो दिन 1 गते माघे सङ्क्रान्ति। यहाँहरूलाई पनि मेरो मनैदेखि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। हजुरहरू जहाँ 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 रहनु भएको छ सबैजनालाई धेरै माया छ मेरो। अनि आज चाहिँ हामीले चाहिँ मेरो पनि घरमा तरुलहरू पनि पाक्दैछ हैन। अनि अब रोटी पकाउने, रोटी पोल्ने भनेर चाहिँ मैले पिठोहरू तयार गरिसकेको छु। हजुरहरूले यो भिडियो चाहिँ एकदमै नछुटाइकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो भिडियोलाई मन पर्यो भने यहाँहरू इन्जोय पनि गर्न सक्नुहुनेछ। अनि सो यति भन्दै आज चाहिँ माघे सङ्क्रान्ति मनाउनु पर्छ। हजुरहरू पनि रमाइलो गरेर आफ्नो घर परिवारसँग माघे सङ्क्रान्ति मनाउनु होला भन्दै अब चाहिँ हाम्रो भित्र जाउँ। अब म चाहिँ अब रोटी पोल्ने है त। ए कस्तो देखाएको छु होला, म चाहिँ चिटिक्क परेको छु होला जस्तो लाग्छ मलाई। मैले अलिअलि मेकअप पनि गरेको छु। अनि हजुरहरू भनिदिनु होला है त म कस्तो देखाएको छु भनेर। राम्रो छ। रोटी ल अब मैले चाहिँ यहाँ रोटी हालेको छु है। भयो भएन पो हो नि कान्छी?
बाछ।
नजानी नजानी हालेको बिग्रे पनि अब के भन्नु। ल मैले चाहिँ अब रोटीलाई यसरी निकालेँ। यता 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 फर्काउँ क्यामेरा। अब मैले यहाँ हाल्छु रोटीलाई। यता बाबुले हाल्छु। ल अब यता यहाँ देखाउ यहाँ।
पिठो मात्रै गरिदिएको छोराले त।
तिम्रो हातै देख्यो।
ल यता नि गर।
हात देखेर नि त मोबाइलसँग मोबाइल बोक्न त्यहाँ।
आज चाहिँ हाम्रो माघे सङ्क्रान्तिमा चाहिँ अब रोटी पोल्ने, खाने, बस्ने। तिमी गुड बोय हो? हो
राम्रो।
राम्रो ला छिटिकै भयो नानी नि कुपुक्कै हाँस्थ्यो नि त एक फेरा। तिमीले रोटी कतिवटा खाइसक्यौ भन त?
दुईटा।
दुईटा।
तेलहरू छर्छ नपार्ने।
ल यसमा हाले रोटी। यहाँ रोटी चाहिँ रात गाइस। अब चाहिँ मैले यहाँ मस्त लाएर रोटी पोल्दैछु होइन। रोटी चाहिँ हाम्रो यति बनिसक्यो। मैले चाहिँ डाडुले पोलेको रोटी हेर्नुहोस् त कस्तो छ, सानो सानो छ त्यही पनि। धेरै चाहिँ हामीले पिठो नै पिनेन, मैदा र पिठो ठिक्क ठिक्क थोरै हालेर नै बनाएको हो। अब त्यो रहर मात्रै हो नि त, त्यति धेरै त खाइँदैन। अनि त्यही भएर आज माघे सङ्क्रान्ति मना नि त चट्ट लाएर भनेर मात्रै यसो रोटी पोलेँ हो। रोटी चाहिँ खासै पोल्न नि आउँदैन, तैपनि यसो पोलेर पोल्नलाई सिक्दैछु म। रोटी हेर्नुहोस् त, नाइस। ल यहाँ चाहिँ रोटी मस्त लाएर रोटी बन्दैछ।
आज भने नदेखाउनु आमालाई।
अनि यहाँ पनि रोटी मस्त लाएर बनिसकेको।
अर्को अर्को भेट्यो भने आँटेको।
ल गाइज, अब चाहिँ यो रोटी यसरी फर्काएँ मैले है। अथवा के साह्रो पोल्यो हौ हामीले त। हामीले चाहिँ यसरी कराईमा यसरी के अरे तर यसको यो ढोलो ढोलो राखेर चाहिँ होइन, अनि मैले चाहिँ यसरी रोटी पोल्छु है। हजुरहरूकोतिर चाहिँ अब ताईमै पोल्नुहुन्छ होला हजुरहरूले चाहिँ है। तैपनि बाई छोरा बाई। ल ल अब हाम्रो चाहिँ रोटी अब यति छ अझै पोल्न पर्ने, यो सबै भ्याएपछि चाहिँ अहिले चाहिँ लगभग यति चाहिँ पोलिसक्यो है। अनि खानुपर्छ। अलिकति सानो चाहिँ हुँदो रहेछ तर गोलो चाहिँ मस्त हुँदो रहेछ है। यो चामलको पिठोको चाहिँ यहाँ यो त नजोडेर चाहिँ यहाँ। यो चाहिँ नजोडेको रोटी, मेरो नजोडेको रोटी हेर्नु। ल काउलो हालेर राम्रो भएछ कि रोटी नि। के साह्रो धुवा भने।
बदस पुसेर हाल्छ। छिटो डालो आधा आधा मात्रै पोल्नु।
ल यो पनि भयो।
ए गाउँघरमा सानो मेरो त पोहोर किनेको काउसुस पनि फाटेको याद।
धुवा नि के साह्रो विधि।
बोल्लान्दै।
उता भने उता भने त
उता नि त।
राम्रो देख्यो।
आज पदस।
ल गाइस, आज चाहिँ मैले चाहिँ रोटी यो पनि मैले पोलेको रोटी, यो दुइटै होइन। अब चाहिँ फाइनली मेरो रोटी चाहिँ सक्न आँट्यो, यति छ। अब यो एक डाडु हुन्छ, यो सकाएपछि चाहिँ फाइनली आज रोटी पोलेर सक्यो। माघ सङ्क्रान्ति यति भइसक्यो मनायो भनेर हजुरहरूले बुझ्नु होला है त।
बार बुइसाके सोधिने। जो मान्छे रोटी पोलाए
अब यो भोलि बनाउँछु अनि त्यस पछाडि चाहिँ स्टप। ऊ यो त बिग्रेछ है।
जेरी जस्तो केक बन्दा हात।